दर्शकवृन्द, हाम्रो नेपालमा अति नै विडम्बनाको कुराहरू छन्। हेर्नुहोस्, श्रीमान कमाउन जान्छन्, श्रीमती रमाउन जान्छन्। हेर्नुहोस्, यति बेला हेर्नुहोस्, श्रीमती हराइसकेपछि हरेक निकायमा गए, हरेक ठाउँ गए, हरेक मिडियामा पनि गए, तर अन्तिममा हाम्रो टिमलाई रोज्न पुगे। आखिर श्रीमती अब भेटाइन्छ भेटाइँदैन त्यो हामी हेर्दै जानेछौँ। पक्कै पनि हामी माझ आइसकेपछि हामी उहाँलाई खोजेरै छाड्ने चाहिँ कोसिस गर्नेछौँ, किनकि उहाँ हरेक निकायमा गइसक्नुभयो, थकाइ लागेर थाकेर हामी माझ आउनुभएको छ। भिडियो अन्तिम समय हेर्नुहोला, उहाँको कुरा सुनौँ। नमस्कार हजुर, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ नरेन्द्र सिंह डणाल।
डणाल भनेको के हो? डणालमा हान्ने हो के हो?
जात हो सर, जात हो सर।
ए, हामीले त सुनेको थिइनँ हौ।
हजुर, जात हो।
ए, यो चाहिँ कस्तो राई लिम्बूको जात हो कि छेत्री बाहुनको जात हो?
त्यो क्षेत्रीयमा पर्छ हो दाइ।
ए, ठिक छ, ठिक छ, ठिक छ। कुन ठाउँबाट बोल्दै हुनुहुन्छ सर तपाईँ?
म भारत इन्डियाको बेङ्गलोरदेखि बोल्दैछु सर।
ठ्याक्कै नेपाल चाहिँ कहाँ हो हजुरको घर?
ठ्याक्क मेरो चाहिँ दार्चुला दुहुँ हिकिला गुना,
वडा नम्बर?
वडा नम्बर 2,
तपाईँको श्रीमतीको नाम चाहिँ के हो?
बसन्ती डणाल।
श्रीमती ठ्याक्कै कुन ठाउँबाट चाहिँ उहाँ बेपत्ता भएको यानि कि हराएको?
सर त्यो पसलमा जान्छु भनेर बच्चालाई भनेर त्यो पसलमा जान्छु।
कहाँ जान्छु भनेर,
हजुर,
कहाँ जान्छु भनेर भन्नुभयो?
पसलमा जान्छु भन्दै हिकिला पसल थियो, हिकिला पसलमा जान्छु भन्दै ढाँटेर आषाढको 7 गते दिनमा त्यहाँदेखि महेन्द्रनगरदेखि उहाँ धनगढी पुग्यो भन्ने त्यो ऊ छ होइन,
हजुर।
त्यस्तै ऊ छ सर।
ओ, धनगढी पुग्यो भने शङ्का छ तपाईँलाई?
शङ्का धनगढी महेन्द्रनगरको मान्छेसँग विगत 4-5 महिनादेखि होइन त्यो भिडियो कल डाइरेक्ट सबै सम्पर्क हुने रहेछ के त्यससित।
हजुर। बाबा, होइन गइ नै सके कि हो कि तपाईँले आरोप मात्रै लाउँदै हुनुहुन्छ?
होइन सर, सबै डिटेल सब त्यो पुलिस केस पनि भइसकेको छ, त्यहाँदेखि डिटेल सबै निकालिसकेका छौँ, त्यही भएर भन्न लाग्यो हौँ।
अब के गर्न चाहनुहुन्छ त? तपाईँको श्रीमती सम्पर्कमा आउनुभयो भने अब के गर्नुहुन्छ त? अब सम्पर्कमा त पक्का नै हाम्रो मिडियामा आइसकेपछि आउँछन् नै, सम्पर्कमा त आउनै पर्ने हुन्छ। उहाँ अहिलेको जमानामा लुकेर बसेर समस्याको समाधान पनि हुँदैन पनि, त्यो पनि लुकेर चाहिँ बसेर कुनै हालतले पनि हामी छोड्नेवाला छैनौँ, भेटिने नै छ। किनकि यसरी गर्नु हुँदैन। एउटा बच्चा बच्ची भएकोमा चाहिँ एकजना जिम्मेवार बोकेको तपाईँको श्रीमती हो। र तपाईँको अब गएकै हो भने अब जारसँगै लिएर आउने हो कि या श्रीमती मात्रै लिएर आउने हो?
होइन सर, यस्तो छ, लुकेर बसेर केही समस्याको समाधान हुँदैन।
हजुर
जहिले पनि आए कन्ट्याक्टमा आउनै पर्यो होइन,
हजुर,
समाधान हुन्छ, कन्ट्याक्टमा आए भने समाधान हुन्छ। त्यस्तो लुकेर छिपेर केही हुनेवाला छैन। त्यही भएर जसरी भए पनि होइन सम्पर्कमा आइदिनु होला।
हजुर हजुर
लिए पनि छोडे पनि होइन, जस्तो भए पनि सम्पर्कमा चाहिँ आइदिनु होला।
हजुर।
अहिलेसम्म त्यो घरमा बालबच्चा सबै बिजोगमा छन् है, घरमा चाबी लगाएर आएको।
ला, कोसँग छन् अहिले?
हजुर,
कोसँग छन् बालबच्चा?
अहिले एउटा दिदीसँग छ, दुईटा दाइसँग छन्। विगत भएर गएछ घरमा होइन।
ला, लथालिङ्गै पो बनाएर गएको रहेछ होइन?
हजुर
लथालिङ्गै पो बनाएर गएको रहेछ तपाईँको श्रीमतीले होइन?
सर, पुरै लथालिङ्गो पुरै त्यस्तै छ के, चाबी लगाएर आएको छु सर। बच्चालाई त पढाउनु लेखाउनु त्यसको लागि म त बेङ्गलोर आइसकेँ होइन, एक महिना घर बसेर होइन, त्यहाँ पुरै उ गरेँ होइन सर।
हजुर।
त्यही भएर म बेङ्गलोर आएको सर।
तपाईँ नेपालमा हुँदा घरमा हुँदा हुँदै भएको हो उहाँ?
होइन सर, होइन, म बेङ्गलोर थिएँ होइन,
हजुर।
त्यहाँ घरदेखि निस्केर गएको, मलाई थाहै नदिइकन।
अनि तपाईँले बा खर्च पानीहरू पठाउनु हुन्न थियो कि किन त्यसरी चाहिँ गएको रहेछ?
खै सर, उसलाई थाहा होला, खर्च पानी सबै यहाँ मसँग त ऊ छ नि त सर, सबै प्रमाण छ नि त सर। यहाँ फोनको जमाना छ, फोनदेखि हाल्ने हो घर के।
ए खर्च पानी पैसाहरू पठाइराख्नुहुन्थ्यो?
हजुर, मेरो यहाँ साथीहरू पनि छन्, तिनलाई पनि थाहा छ खर्च पानी पठाउने नपठाउने। महिना पछि
महिनामा कति, महिनै पछि कति पठाउनुहुन्थ्यो?
15,000, 20,000, कहिले 10,000, कहिले 12,000 यस्तै भारू पठाउँथ्यो के सर। पैसाले मातिएर होला के त्यस्तो।
दुःखमा आत्तिएर चाहिँ होइन, पैसाले मातिएर चाहिँ गएको रहेछ होइन?
हो सर, हो, त्यो पक्कै हो सर।
अनि तपाईँको सासू ससुरा, तपाईँको चाहिँ जेठानहरूसँग, तपाईँको श्रीमतीको परिवारहरूसँग के सल्लाह, कस्तो कस्तो कुरा हुँदैछ नि त?
आफ्नो माइती पक्षसित त अब माइती पनि भन्छन्, केही थाहा छैन, अझसम्म कन्ट्याक्टमा छैन, केही छैन भनेर भन्छन्।
ओ जे होस् खोजी गरौँ भन्ने उहाँहरूको पनि कुरा छ।
छ हजुर, छ, मुखमा त छ है।
हजुर। कतिजना छ तपाईँको बच्चा बच्ची चाहिँ कतिजना हो?
अब मेरो तिनवटा हो, एउटा छोरी, दुईटा छोरा।
कति कति वर्षको छन्?
एउटा 14, 14.5को, एउटा 12, एउटा 9।
अनि तपाईँको श्रीमती अब के भन्नुभयो नाम?
बसन्ती डणाल।
पक्कै पनि बसन्ती डडाल, उहाँले मोबाइल बोकेर जानुभएको छ?
हजुर, मोबाइल नभइकन कहाँ जान्छ हो यो जमानाको मान्छे।
ओहो, बसन्ती डडाल तपाईँले मोबाइलमा हेर्दै हुनुहुन्छ भने पक्कै पनि हेर्नुहोस्, यो सरासर तपाईँको गल्ती छ। तपाईँले केमा चित्त बुझेको छैन? तपाईँले त्यहाँका छरछिमेकी, त्यहाँका चाहिँ स्थानीय सरकारसँग, त्यहाँका सम्बन्धित तपाईँको आफन्त मान्छे, त्यहाँका सम्बन्धित निकायमा गएर या यानि कि त्यहाँका तपाईँको परिवार र यता केटापट्टिको श्रीमानको परिवारलाई बोलाएर चाहिँ म योसँग बस्न सक्दिनँ, म बस्दिनँ भनेर तपाईँहरूले कागजी रूपमा अदालतमा, अदालत छ, कानुन छ, नियम छ, तपाईँले कानुनमा गएर डिभोर्स गरेर अर्कैसँग जानु स्वतन्त्र विचार पाउनुहुन्थ्यो। तर यसरी चाहिँ हेर्नुहोस्, 9 महिनासम्म चाहिँ कोखमा राखेर ती 3जना बच्चाहरू छोडेर जानु भनेको अति नै ठुलो पाप हो। हेर्नुहोस्, सन्तान भइसकेका ती नानीहरू हरिबिजोग छ भनेर तपाईँको श्रीमानले यहाँ बकैदा भनिराख्नु भएको छ। र यति बेला नानीहरूले पढ्ने उमेरमा है, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा, स्याहार सुसार गर्ने उमेरमा स्कुल जाँदै गरेका नानीहरूको दिमागमा तपाईँको कारणले ठुलो असर पर्नेछ। त्यस कारणले गर्दाखेरि तपाईँलाई थाहा नभएको कुराहरू पक्कै पनि बुझ्नु पर्थ्यो, सोध्नु पर्थ्यो, खोज्नु पर्थ्यो। मान्छेले थाहा नभएको कारणले, नबुझेको कारणले पनि मान्छेको जिन्दगी आफैले आफैलाई बिगार्ने हो, बिग्रिने हो। त्यस कारणले तपाईँले यो सरासर गल्ती गरिराख्नु भएको छ। तपाईँ तुरन्तै घर फर्किनुहोस् र तपाईँलाई केमा चित्त बुझेको छैन, चित्त नबुझेको कुरा सम्बन्धित निकायमा जाने र यो स्क्रिनको नम्बरमा फोन गर्नुहोस्। हामी मिडियालाई पनि तपाईँको कुरा पनि राख्नेछौँ। भन्न चाहन्छु, तपाईँ हराउनुहोस्, बेपत्ता हुनुहोस्। हामी तपाईँको श्रीमानले भनिसक्नु भएको छ, हामी एक वर्षसम्म पनि तपाईँको भिडियो, तपाईँको फोटो हाल्दै खोजी गरिराख्नेछौँ। तपाईँलाई भेट्ने हामी कोसिस गर्नेछौँ। तपाईँ लुकेर बसे तापनि कुन ठाउँमा बस्दै हुनुहुन्छ त्यो ठाउँको मान्छेले त तपाईँको फोटो झललल मिडियामा हेरिहाल्नुहुन्छ र हामीलाई खुसलुकै फोन गर्नुहुन्छ र तपाईँको श्रीमान प्रहरी प्रशासनसँग हामी तपाईँलाई लिएर आउनेछौँ। कोसँग हुनुहुन्छ अहिले यो कुरा याद गर्न र भोलि तपाईँको तस्बिर तपाईँको बा अरूसँग हुनुहुन्छ, उहाँको तस्बिर झललल बल्दाखेरि कति मजा हुन्छ होला। हेर्नुहोस्, त्यो सोच्नुहोस् र चाँडैभन्दा चाँडै हामीलाई पहिला सम्पर्क गर्नुहोस्। अनि सर, तपाईँलाई चाहिँ लाग्छ श्रीमतीले तपाईँलाई धोका दिएरै गई गई जस्तो लाग्छ?
हजुर, अहिले यस्तो विपत्तिमा छोडेर गएको छ, त्यसले धोका नदिइकन के खुसी पारेर गएको हो, धोकाइदिएर गएको हो सर।
धोकाइदियो है।
तपाईँ त यसो हेर्दाखेरि सोझो जस्तो लाग्छ हामीले हेर्दाखेरि तपाईँको, तर मान्छेको देखावटीमा भन्दा पनि भित्रौटीमा हुन्छ खतरनाक चाहिँ, बा भित्रौटीमा कस्तो छ कि देखावटीमा त तपाईँ राम्रो हुनुहुन्छ, सोझो हुनुहुन्छ, भित्रौटीमा कस्तो हुनुहुन्छ तपाईँ?
हजुर हजुर, हो सर हो। अब आफ्नो आफ्नो उसको लागि त आफू राम्रै छ भन्न सक्छौँ होइन, अरू बाहिरको मान्छे थाहा पाउँछन् कस्तो छ भनेर।
पक्कै पनि उहाँको गाउँबाट गाउँमा को कोले हेर्दै हुनुहुन्छ, उहाँ कस्तो हुनुहुन्छ मान्छे, तपाईँले कमेन्ट पनि गर्नुहोला। हामीले हेर्दा देखाइमा उहाँको बोलीचालीमा चाहिँ एकदमै एउटा भनाइ छ नि, गाउँले ठिटो गाउँले केटो सोझो साझो भन्ने छ नि, उहाँ त्यस्तै लाग्छ हामीलाई, गाउँले मान्छे जस्तो लाग्छ होइन। एउटा नेपाली स्वभावको एउटा गाउँको मान्छे एउटा सोझो साझो जस्तो लाग्छ हाम्रो देखाइबाट। र यस्तो सोझो साझो मान्छेले त खासै पीडा दिन्छ जस्तो लाग्दैन, बा पीडा दिनुहुन्थ्यो भित्रभित्र श्रीमतीलाई?
होइन सर, त्यो फोन गर्थ्यो होइन, त्यो फोन गर्थ्यो, पक्कै फोन गर्थ्यो, बिजी भइरहेको थियो होइन।
हजुर, तपाईँको श्रीमती
हजुर, रातिमा दिनमा जहिले पनि बिजी भइरहेको थियो है।
बाबा टिकटक बनाउँथ्यो कि बनाउँदैन थियो?
टिकटक पनि बनाउने रहेछ। मसित फ्रेन्ड नथ्यो टिकटकमा होइन,
थिएन?
थिएन, तर मेसेन्जरमा टिकटक सबै रहेछ के त्यसले त।
टिकटक पनि रहेछ बाबा। होइन, टिकटक त अहिले सबैले बनाउँछ, मनोरञ्जन हो, बनाउनुपर्छ एउटा सामाजिक सञ्जालले।
हो, त्यो बनाउनु परेन भनाइ होइन कि, तर ऊ हो के सर, त्यो टिकटकमा सबै उसलाई हेराउनलाई होला के होला फेरि त्यो टिकटक बनाएको।
कसलाई हेराउनलाई?
त्यो फोन गर्ने उसको बुढो के, बुढो पनि, त्यसको बुढो पनि कतिको छ भने 55-60 वर्षको बुढो छ हौ सर। ऊ होइन,
ला सकिगयो, अब सकिगयो, सकिगयो
बुढो अब गएको छ कि छैन उसलाई भगवान्लाई थाहा होला, तर कुरा गर्ने त त्यहीसँग रहेछ।
बाबा। कुन कुन गीतमा बनाएको थियो तपाईँको श्रीमतीले टिकटक, कुन कुन गीतमा थाहा छ तपाईँलाई?
अब त्यस्तो हो, त्यस्तो नाच्न त देखेन, त्यस्तो मैले उ गर्न देखाएको छैन, टिकटक पनि हेरेको छैन त्यसको। ऊ त गइसक्यो, निस्किसक्यो, म फ्रेन्ड थिएन,
हजुर,
बुढो चाहिँ फ्रेन्डै छैन अरे।
त्यही भएर हेर्न सकेन त्यसको। तर टिकटक चाहिँ बनाउँथ्यो भन्थे केटाहरूले।
बुढो चाहिँ फ्रेन्ड छैन अरे, अर्को चाहिँ फ्रेन्ड छ अरे।
ए तपाईँ चाहिँ फ्रेन्ड हुनुहुन्न, अर्को तपाईँको उहाँको बुढो भन्नुभयो, उहाँको बुढो होइन, तपाईँको जार भनौँ न सिधै नेपाली ठेट भाषामा होइन?
हो सर, हो सर, अब लगेको छ कि लगेको छैन उसलाई थाहा होला, ऊ जान्नेलाई थाहा होला होइन।
हजुर
तर कारवाही पनि ऊ निवेदन पनि दिएका छौँ जीवर्गमा, दार्चुला जीवर्गमा
हजुर हजुर
पुलिसले पनि निगरानी राखेको छ।
हजुर।
अब लग्या नलग्या अब बिस्तार बिस्तारले थाहा पाइला।
अब लगेकै हो भने त अब के तपाईँको त्यो 50-60 वर्षको जारलाई पनि तपाईँले यता लिएर राख्नुहुन्छ कि श्रीमतीले मात्रै ल्याउनुहुन्छ अब?
त्यस्तो होइन सर, राख्ने नराख्ने त कुरा पछि हुन्छ, पछि हुन्छ। त्यसले के चाहिँ हुनु पर्यो भने सम्पर्कमा आइदिनु पर्यो के, लुकेर छिपेर उ गरेर हुँदैन, काम हुँदैन, सफल हुँदैन, केही पनि सफल हुँदैन।
हजुर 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 हजुर।
सम्पर्कमा मलाई नभए पनि होइन, बच्चाको लागि म आफै कमाउँछु, आफै आफ्नो खुट्टामा उभिन्छु भनेर भिडियो हाले रहेछ होइन। त्यसले पनि ऊ त्यो जाने बुढीले जाँदाखेरि त्यस्तो पनि हाले रहेछ, मेरो सबै उ गरेर होइन,
कसले? अरे के के भन्थ्यो अरे फेरि भनिदिनु त एकचोटि।
चुतिया बनाएर होइन,
कसलाई अरे के बनायो अरे?
त्यो म आफ्नो खुट्टामा म आफै उभिन्छु, मलाई यस्तो मेरो बदनाम नगरिदिनु, यस्तो उस्तो भनेर सबै भनेर होइन, मलाई गलत गलत उ बनाएर होइन।
त्यो भिडियो छ तपाईँसँग?
छ सर, छ।
ल मलाई पठाइदिनु एकछिनपछि।
हजुर
अनि यहाँ सुन्नु न, उहाँले चाहिँ म आफ्नो खुट्टामा आफै उभिन्छु भनेर बनाएको छ भिडियो।
हजुर, सबै त्यो म घर छैन, मलाई सबै आरोप लगाएको छ मेरो बारी मान्छे सबै होइन।
के भनेर आरोप लागेको छ?
म 3 वर्षदेखि यहाँ छु है, बेङ्गलोर छु। मलाई यस्तोमा घाँटीमा चेप छ रे, रातिमा सुत्न दिँदैन रे, हामी दुइटाको बिचमा तिमीहरू के थाहा हुन्छ रे भनेर त्यस्तो त्यस्तो उल्टा उल्टा मलाई धेरै आरोप लागेको छ होइन सर।
केमा चेप्नुहुन्छ अरे तपाईँले?
मैले घाँटीमा रातिमा सुत्दाखेरि घाँटीमा चेपेर मार्न गर्छ रे।
हेत्तेरिका, के चेप्नुहुन्थ्यो तपाईँले?
ऊ भगवान्लाई थाहा होला होइन।
हजुर
जाने जाने मान्छे नबस्ने मान्छे जे पनि भन्न सक्छ नि सर।
हजुर हजुर। चेप्नु त भएको होइन नि?
ए चेप्या भए अझसम्म त्यो अहिले भाग्न पाउँथ्यो।
ओ भनेपछि सबै चाहिँ एउटा चिठी जस्तो लेखेर भिडियो बनाएर चाहिँ छोडेर गएको रहेछन् होइन?
त्यो हो के कायदा सर, बाकायदा सर यस्तो पनि लेखेको छ, त्यो लेख्ने मान्छे खैको हो त्यो मलाई थाहा भएन सर।
तपाईँको श्रीमती लेख्नु आउँछ कि आउँदैन?
आउँदैन त्यसलाई।
ल के लेखेको थियो भन्नु त?
लेखेको थियो कि म आफ्नो हिसाबले म जाँदैछु, आफ्नो खुट्टोमा उभिएर जाँदैछु, कति कति वर्षको लागि जाँदैछु त्यो थाहा छैन, आफ्नो बच्चाको लागि जाँदैछु, बच्चालाई हेर्ने हो भनेर त्यस्तो त्यस्तो लेखेको थियो होइन।
हजुर हजुर
अझसम्म सम्पर्कमा छैन। बच्चाको लागि भयो त बच्चालाई पनि फोन गर्नुपर्ने होइन, थोडा कन्ट्याक्टमा बच्चालाई पनि कन्ट्याक्टमा आउनु पर्ने।
हजुर हजुर।
2 महिना 2 महिना भइसक्यो अझसम्म कन्ट्याक्टमा छैन।
घरबाट चाहिँ
जसो भए पनि कन्ट्याक्टमा आउनु पर्यो भनायो मेरो।
अह घरबाट चाहिँ के के लिएर गएछन् त?
जो जो जस्तो हजुर
भन्नु त, भन्नु के भन्दै हुनुहुन्थ्यो?
जस्तो अवस्थामा भए पनि होइन कन्ट्याक्टमा चाहिँ आउनु पर्यो के, त्यही हो मेरो भनाइ।
घरबाट चाहिँ के के लिएर गएछन् तपाईँको?
त्यस्तो लिया त केही छैन सर,
हजुर।
त्यति हो। अब आफ्नो लगाएको त्यही हो, अरू केही होइन।
ए
अब खालि के भन्नु, यस्तो लग्यो उस्तो लग्यो यस्तो लग्यो के भन्ने, खालि त्यस्तो।
छोराछोरीहरूले के भन्दैछन् अहिले? छोराछोरीहरूले, बच्चाहरूले चाहिँ
छोरा छोरी भन्छन् मम्मी खै मम्मी खै आमा खै भन्छन् है।
रुन्छन्।
सानो बच्चा भन्छ, ठुलोवाला त होइन, अझसम्म त्यो बिमारी छ होइन, ज्वरो आइरहेको छ, काँसो आइरहेको छ, त्यस्तै छोडेर गइरहेको छ त्यो मान्छे।
ए बिरामी बच्चा बिरामी अवस्थामा पो छोडेर गएको?
त्यो मान्छेलाई हजुर तर त्यो गएको 3-4 दिनमा म पुगेँ होइन घर।
हजुर।
बच्चा ज्वरो आएर त्यहाँ सुतेर उठ्न नसक्ने भएको बच्चालाई छोडेर गएको छ सर। त्यसलाई त बच्चाको आँसु लाग्छ है सर, त्यो त पक्का हुन्छ।
ल
अझसम्म पनि बच्चा त्यति ठिक भएको छैन, अझसम्म पनि हल ज्वरै छ है।
कति दिन भयो ज्वरो भएको?
हिजो पनि भयो तपाईँको, अझसम्म ठिक भएको छैन।
कति दिन भयो ज्वरो आएको?
त्यही भएर उसलाई बच्चाको लागि भएर पनि है सम्पर्कमा चाहिँ आइदिनु पर्यो, बस त्यही हो। मलाई केही
तपाईँको बच्चा ज्वरो आएको कति दिन भयो अहिले?
हजुर
बच्चा ज्वरो आएको कति दिन भयो?
भयो होला तपाईँको। अगाडि पनि थियो त्यहाँ औषधि खानु नखाने, त्यो बच्चा औषधि पनि नखानु मान्ने हो सर।
तपाईँले अनि डाक्टरलाई देखाउनु भयो कि भएन?
पछि 10-12
ट्रिटमेन्टमा धेरै धेरै समय भयो ज्वरो आएको भन्नुहुँदैछ, अनि तपाईँले हस्पिटलमा लानुभएको छ छैन? ट्रिटमेन्ट गर्नुभएको छ छैन बच्चाको?
हस्पिटलमा लगे होइन,
के भन्छन् डाक्टरले?
अगाडि लगे है, ठिक भयो ठिक भयो।
हजुर
त्यसपछि अझ 8-10 दिन भइरहेछ भन्दै थियो दिदी होइन,
हजुर।
ज्वरो आएको हस्पिटलमा लगे।
ल यहाँ सुन्नु, मेरो कुरा सुन्नु तपाईँले, मेरो कुरा सुन्नु। तपाईँको श्रीमती खोज्नुमा हामी पूर्ण कोसिस गर्छौँ, खोजेर भेटाएर नै छोड्छौँ हामी। ल है, त्यो टेन्सन नगर्नु श्रीमती, यहाँ सुन्नु, श्रीमतीको लागि टेन्सन नगर्नु।
हजुर सर लास्ट, हजुर सर,
तपाईँको बच्चालाई अहिले तत्काल फेरि हस्पिटल पठाइहाल्नु तपाईँले।
हजुर हजुर तपाईँ लास्ट
यो धेरै ज्वरो आउनु भनेको, यहाँ सुन्नु, धेरै ज्वरो आउनु भनेको एकदमै चाहिँ भित्र रोगको कारणले त्यस्तो हुन्छ। भोलि गएर ठुलो रोग लाग्न सक्छ, तपाईँको धेरै खर्च हुन सक्छ, भोलि गएर गाह्रो हुन्छ बच्चालाई। तपाईँले तत्काल अहिले नै हस्पिटल लानु भन्नु त्यहाँ कसै जान्ने बुझ्ने मान्छेलाई।
भनेको छु सर, त्यो त भनेको छु, तर बच्चाको लागि भए पनि होइन, जसो भए पनि कन्ट्याक्टमा चाहिँ ऊ भए पनि नभए पनि होइन, कन्ट्याक्टमा चाहिँ आउनु पर्यो बनायो मेरो, बस त्यति नै हो, अरू केही होइन।
हजुर। ल ठिक छ।
लास्टमा त्यहाँ पुलिसमा पुगे, कहाँ कहाँ पुगे, धाए, केही भएन सर।
हजुर
तपाईँ लास्टमा तपाईँलाई उ गरे हुँ सर, त्यही भएर।
हुन्छ, ठिक छ, ठिक छ कि तपाईँको श्रीमती नभेटिन्जेलसम्म हामी यसरी सामाजिक सञ्जालद्वारै तपाईँको श्रीमतीको फोटो लाएर हुन्छ, भिडियो लाएर हुन्छ, हामी खोज्ने प्रयास गर्छौँ। यो टेन्सनको कुरा भएन, भेटिन्छ। तर तपाईँको बच्चालाई हस्पिटल पठाउनुहोस् अहिले नै तत्कालै। मेरो कुरा तपाईँले एकदम ध्यान दिएर सुन्नुहोला। मेरो कुरा चाहिँ तपाईँले एउटा कानले सुन्ने अर्को कानले उडाउने नगर्नु होला, होइन? धेरै ज्वरो आउनु भनेको, यहाँ सुन्नु, धेरै ज्वरो आउनु, ज्वरोले गर्दाखेरि मान्छेको ज्यान जान सक्छ र अघि पनि भनिसकेँ, त्यो ज्वरोको कारणले भित्र ठुलो रोगको कारणले पनि ज्वरो आउँछ।
होइन सर।
अहिले तत्काल तपाईँको छोरालाई, बच्चालाई चाहिँ हस्पिटल पठाइहाल्नु है।
हजुर, हजुर भनेको छु। हिजो त्यो गाउँघरकै त्यो उमा अस्पतालमा लगेको थियो, अब ठिक भएन भने जिल्लामा लग्नु पर्ला।
अनि अर्को कुरा के हो भने तपाईँको कुनै कान्छी श्रीमती कुनै त्यस्तो त होइन नि, आफ्नो कन्या केटा कन्या केटी नै बिहे गर्नुभएको नि तपाईँहरूले?
हजुर हो सर, हो सर, आफ्नै आफ्नै कन्याकुमार, ऊ पनि कन्याकुमार, म पनि कन्याकुमार हो सर।
कन्याकुमारी ऊ, तपाईँ कुमार भयो भने
हजुर त्यो पनि त्यो त्यस्तो फर्स्ट दोहोरो बिहे होइन, फर्स्ट
तपाईँलाई श्रीमतीसँग बस्दा, श्रीमतीको कुरा सुन्दा कसैसँग लभ गर्ने खालकी थिए कि थिएनन्?
त्यस्तो त थिएन सर। त्यस्तो त मान्छे देख्दा त सोझो साझो थियो भने धेरै विश्वास थियो क्या मलाई।
सोझो थियो। त्यो कुन फटाले फोनमा फकायो जस्तो लाग्यो मलाई,
त्यसले हो सर, त्यो बुढाले होइन।
त्यो 50-60 वर्षको बुढोले।
हजुर हजुर, त्यही बुढाले गर्दा यो घर मेरो सबै बिगारिया, त्यही बुढाले गर्दा सर्वप्रथम त त्यही बुढालाई सम्हाल्नु पर्ने छ कि मेरो उदेखि ऊ त त्यसले गर्दा मेरो घर पुरै ऊ भयो।
हो, कस्तो कस्तो हुन्छन् है मान्छे बुढेसकालमा चाहिँ भर्खर भर्खरको केटीहरू चाहिँ ल्याउँछन्, चाहिने रहेछन् भन्ने खालको पनि हामीले सञ्जालमा देखिरहेका छौँ, होइन?
हजुर, त्यसरी घर बिगारिहाल्यो कि मेरो घर बिगारिदियो त्यहीले।
होइन, त्यस्तो ल्याउँदा हुन्छ, श्रीमान मरेको, श्रीमान बितेको कन्या बुढीहरू ल्याउँदा हुन्छन्, तर अर्काकै श्रीमती बिगार्नु पर्ने छ भन्ने चाहिँ के छ? कस्तो खालको मानवता भएका चाहिँ मन भएका चाहिँ बाहरू हुँदो रहेछन् भन्ने चाहिँ हामीले तपाईँको जीवनबाट, तपाईँको श्रीमतीको जीवन, तपाईँको जीवनबाट देखियो, होइन?
ग्रुपदेखि गर्ने रहेछ सर, ग्रुप जोड्ने रहेछन् हौ, ग्रुप
अँ
लाइभ ग्रुपमा आउने रहेछन् तिनीहरू।
अँ
लाइभ ग्रुपदेखि नम्बर माग्यो साटासाट भयो होला, त्यहाँदेखि डाइरेक्ट त्यसपछि मेसेन्जरमा, इमोमा, फेसबुकमा कति गरे होला कति गरे होला।
बाबा अँ
मलाई त खालि डाइरेक्ट कलको मात्र डिटेल हो मसित, अरू त मेसेन्जरमा कति गरे हो के हो त्यो त केही फरक भएन। तर त्यसले चाहिँ आउनु पर्यो उमा, त्यही हो, अरू के होइन।
ओ, तपाईँसँग चाहिँ डाइरेक्ट कलमा, फोन कलमा कुरा गर्ने, अरूसँग चाहिँ मेसेन्जर, इमो इत्यादि वाट्सएपमा कुरा गर्ने।
कन्ट्याक्टमा मसित त अब डाइरेक्ट त यहाँ इन्डियामा त हुँदैन सर, मेसेन्जरदेखि हुन्थ्यो।
हजुर हजुर।
तर मसित त दुई कुरा गर्ने, त्यसपछि गाली गर्ने, काटिदिने। मसित त धेरै भइरहेको थियो, 2-3 महिना भइरहेको थियो त्यस्तो गर्दा होइन। म बच्चासित बोल्थेँ बस त्यही हो।
ओ, तपाईँलाई केही त्यस्तो गर्दा तपाईँलाई केही शङ्का लाग्यो लागेन मनमा? कतैतिर
शङ्का लागेको थियो, शङ्का लागेको थियो सर,
अन्तै माया सार छ कि? हजुर,
शङ्का लागेको थियो हजुर। 1-2 वर्षदेखि अगाडि नै शङ्का लागेको छ। मान्छे देख्दा त काहीँ बाहिर कुरा गर्छ भनेर शङ्का लागेको थियो, किनकि बिजी बिजी हुन्थ्यो त्यो मान्छे।
कस्तो शङ्का लागेको थियो?
बिजी हुँदा शङ्का गर्नु परिहाल्यो। तिम्रो आइडी मेरो आइडीमा उ गर्छु भनेर भनेको त्यसले मानेन, त्यो पनि त्यो गल्ती भएर त नमाने होला।
ओ, आइडी चाहिँ साटासाट गर्नु भनेर भन्नुभएको थियो तपाईँले,
आइडी मेरो आइडीमा म उयो हेर्छु आइडी भनेर भने हो बुढीलाई,
मानेन।
मानेन। त्यो गल्ती रहेछ नि त किन मान्थेर?
तपाईँले त श्रीमानलाई त अब राम्रो चाहिँ बेडमा सुताउनु पर्ने, तर लुङ्गीमा सुताइराखेर टाप दिएछिन्, होइन?
हो सर, त्यो हो सर, त्यसले त्यस्तै
लुङ्गीमै सुतायो नि तपाईँले त, कि सुताएन लु भन्नु त?
हो।
तर चिन्ता नगर्नु सर है, हामी तपाईँको श्रीमती नभेटिन्जेलसम्म हामी खोज तलास गरिराख्नेछौँ।
तपाईँको आशा छ होइन, तपाईँको आशा हुनाले लाग्छ हो।
तपाईँको श्रीमतीको नाम फेरि भन्नु, फेरि अन्तिममा तपाईँको श्रीमतीलाई के भन्न चाहनुहुन्छ भन्नुहोस्,
त्यही हो मेरो भनाइ, त्यही हो। काहीँ लुकी छिपेर के हुनेवाला छैन होइन। अन्तिममा बाहिर आउनै पर्ने हो।
नामसहित भन्नुहोस्, तपाईँको श्रीमतीको नामसहित।
बसन्ती डडाल हो, मेरो नाम चाहिँ नरेन्द्र सिंह डडाल हो। लुकी छिपी गरेर केही हुनेवाला छैन, अन्तिममा बाहिरै देखिने हो, बाहिरै ऊ हुने हो सर। त्यही बनायो मेरो, अरू केही होइन। कन्ट्याक्टमा चाहिँ आउनु पर्यो बस।
पक्कै पनि बसन्ती बहिनी हेर्नुहोस्, अघि पनि मैले भनिसकेँ चाहिँ बच्चालाई छोडेर जानु जतिको ठुलो पाप केही पनि होइन। बच्चा बिरामी छ, बिजोग अवस्थामा छ, श्रीमान काम गरिरहेको रहेछ होइन, चाहिँ विदेशै भनौँ इन्डिया भनेको। र हेर्नुहोस्, तपाईँलाई केमा चित्त बुझेको छैन, तपाईँ तुरन्तै सम्पर्कमा आउनुहोला। यो हाम्रो स्क्रिनको नम्बरमा फोन गर्नुहोला, नत्र तपाईँ घरमा जानुहोला, बच्चाको हेरचाह गर्नुहोला। तपाईँलाई चित्त नबुझेको कुराहरू त्यहाँका स्थानीय प्रशासनसँग, स्थानीयवासीसँग, त्यहाँका प्रशासनसँग तपाईँले कुराकानी राख्नु पाउनुहुन्छ। तपाईँले स्वतन्त्र जिन्दगी बिताउन सक्नुहुन्छ। तपाईँ 60 वर्षको सँगै पनि जान पाउनुहुन्छ। तपाईँको विचार तपाईँको खुसी हो, तर उहाँसँग चाहिँ कानुनी रूपमा तपाईँहरू चाहिँ डिभोर्स गर्नुपर्ने हुन्छ। तपाईँले चाहेको कुरा पाउनुहुन्छ। र तपाईँले इन्डियामा कति कमाउनुहुन्छ सर महिनाको?
महिनाको के होइन, 20-22 हजार हो सर, धेरै होइन।
हेर्नुहोस्, 20-22 हजार सेलरीमा चाहिँ बसिराख्नु भएको छ। पक्कै पनि तपाईँ तुरन्तै आउनुहोला। आउनु भएन भने तपाईँको फोटो हामी सामाजिक सञ्जालमा हालेर सधैँ हप्ताको एउटा दुईवटा बजाइराख्नेछौँ। र 60 वर्षीय बाबैसँग हुनुहुन्छ भन्ने आरोप छ श्रीमानको।